नेट फ्रेस हस्पिटल प्रा लि, यो प्राकृतिक उपचार केन्द्र यहाँहरूले देख्न सक्नुहुन्छ। यो चितवनको भरतपुर महानगरपालिकामा रहेको यो हस्पिटल छ। यहाँ चाहिँ प्राकृतिक उपचार हुने गर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँका सेवा सुविधाहरू, प्राकृतिक रूपमा गरिने उपचार, स्वास्थ्य उपचारका विषयमा यहाँहरूलाई चाहिँ विशेष जानकारीहरू गराउनेछु। मैले चाहिँ यहाँ धेरै सुविधा सम्पन्न हस्पिटल लाग्यो, त्यस कारणले मैले चाहिँ यसलाई लिएर यो सामाजिक सञ्जालमा अहिले चाहिँ हामीले धेरै उपचारहरू प्राकृतिक रूपमा नगरेर एलोपेथिक उपचारहरूमा मात्रै निर्भर छौँ। तर हाम्रा जडीबुटीहरूको धनी देश, हामी सबै हिसाबले प्राकृतिक स्रोत साधनबाट सम्पन्न छौँ। तर पनि हामीले त्यो प्रयोगमा नल्याउँदाखेरि हामी अलिकति कमजोर भएको महसुसले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हस्पिटलमा बिरामीहरू पनि भित्र हुनुहुन्छ। यहाँ चाहिँ उपचारको सुविधा पनि छ। यो ठुलो बिल्डिङमा हस्पिटल देख्न सक्नुहुन्छ, ठुलो बिल्डिङमा हस्पिटल पनि छ। यहाँ सबै उपचारहरू छन् र यहाँ भएका इक्विपमेन्टहरूका विषयमा पनि मैले यहाँहरूलाई जानकारी गराउनेछु, कस्ता कस्ता खालका इक्विपमेन्टहरू छन् भन्ने कुरा। यहाँको प्राकृतिक उपचारको विषयमा यहाँ जानकारी यहाँको सञ्चालकज्यूहरूसँग गराउँछु। यहाँ हाम्रो नेट फ्रेस कम्पनीका विभिन्न पौष्टिक आहारहरू, त्यसै गरी आयुर्वेद औषधिहरू, हस्पिटलाइज सम्बन्धी कुराहरू, धेरै कुराहरू छन्। यहाँ हाम्रो नेट फ्रेस कम्पनीको यहाँ कार्यालय प्रमुख हुनुहुन्छ जस्तो लाग्छ। सरको परिचय?
नमस्ते, मेरो नाम इन्द्रमणि भुसाल।
हजुर।
अहिले चाहिँ यहाँ म म्यानेजमेन्ट हेरिरहेको छु।
ए, यहाँ उपचार पद्धतिहरू प्राकृतिक रूपमा गरिने उपचार पद्धतिहरू छन्,
सम्पूर्ण प्राकृतिक रूपमा जति पनि नेचुरल पद्धतिबाट ट्रिटमेन्टहरू हुन्छ होइन, कुनै पनि साइड इफेक्ट नहुने किसिमले पेसेन्टलाई चाहिँ ठिक गर्ने किसिमले नेचुरल पद्धतिबाट नै उपचार हुन्छ।
हजुर। हजुर। ए, अब यहाँका इक्विपमेन्टहरूको विषयमा पनि थोरै जानकारी गराइदिनुहोस्, के कस्ता पद्धतिबाट गराइन्छ भन्ने कुरा। र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै किसिमका उहरू छन्। यहाँ सबै जानकारी गराइदिनुहुन्छ। यहाँ भित्र हस्पिटल अत्यन्त सुविधा सम्पन्न हस्पिटल रहेको कुरा जानकारी गराउन चाहन्छु।
यो चाहिँ सर्कुलर जेट होइन, यो सर्कुलर जेट विशेष गरी चाहिँ पेसेन्टको लागि किन लाभदायक छ भन्दा अहिलेको व्यक्तिमा पेसेन्टमा जति पनि शरीरमा ब्लडहरू सर्कुलेसन नभएर होइन, शरीरका हात खुट्टाहरू राम्रोसँग नचल्ने होइन, ब्लड सर्कुलेसन नहुँदाखेरि चाहिँ शरीरमा असर पर्ने हुन्छ।
ए हजुर। हजुर। हजुर।
त्यस्तो व्यक्तिको लागि चाहिँ यो सर्कुलर जेटमा राखेर पानीको फोराको माध्यमबाट उसको प्रत्येक अङ्गमा पानीको फोराले 5 देखि 10 मिनटसम्म हानिसकेपछि होइन, उसको ब्लकेज भएको ठाउँहरूलाई चाहिँ उसले खुलाइदिन्छ र पेसेन्टलाई चाहिँ सहज हुने काम छ।
हजुर। ए, पानीको फुहाराबाट उपचार गरिन्छ।
हजुर, यो सम्पूर्ण पानीको फोहोराले हानिदिएको छ।
यसमा यी पानीका फुहाराहरू निक्लिने यस्तो खालको यो मेसिनको प्रयोगद्वारा प्राकृतिक रूपमा उपचार गरिने यो व्यवस्था रहेछ। त्यसै गरी अब यस अर्को।
त्यसै गरी यो चाहिँ हाइड्रोक्लोन थेरापी हो होइन।
हजुर।
यो हाइड्रोक्लोन थेरापी भनेको चाहिँ विशेष गरी अहिलेको पिरियडमा जति पनि पाचन प्रक्रियामा समस्या छ होइन, ग्यास्ट्रिकको समस्या छ, त्यस्तो व्यक्तिको लागि चाहिँ विभिन्न औषधिहरू हस्पिटलको औषधि खाएर निको नभएको व्यक्तिलाई चाहिँ यसलाई चाहिँ नेचुरल पद्धतिबाट चाहिँ नर्मल पानी एउटा पाइपबाट राखेर होइन, अनि त्यो पेटलाई मजाले सफा गरेर होइन, यही मेसिनबाटै आफै पानीले त्यो नकारात्मक विकार पदार्थहरू पेटमा भएको कुरा तानिदिन्छ र तपाईँको पेट सफा हुन्छ, ग्यास्ट्रिकको समस्या हल हुन्छ।
हजुर। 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 ए, ग्यास्ट्रिकको समस्याको लागि अहिलेको अब नेपालीहरूमा भएको त सबैभन्दा ठुलो समस्या भनेको ग्यास्ट्रिक नै हो।
हजुर, एकदमै। यो त एकदमै। अनि यो चाहिँ सोनाबाथ।
हजुर।
सोनाबाथ विशेष गरी यो चाहिँ तपाईँको हाम्रो अहिलेको व्यक्तिहरू मोटोपनको कारणले गर्दाखेरि होइन, वेट बढी भएको कारणले गर्दाखेरि उसको ब्याक पेनको समस्याहरू हुने होइन, अन्य समस्याहरू आउने, खुट्टाहरू झमझमाउन थाल्ने, सुन्निन थाल्ने समस्या हुन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ यो सोना बाथमा राखेर उसको शरीरमा भएको जति पनि टक्सिनहरू हुन्छ त्यसलाई चाहिँ यो हिट हुन्छ, यसमा चाहिँ उसको शरीरको टक्सिनहरूले पसिनाको माध्यमबाट चाहिँ बाहिर फालिदिने काम गरिन्छ र उसको शरीर हल्का हुन्छ।
हजुर। हजुर। हजुर।
वेट लसको लागि पनि यो नम्बर 1 छ।
ए, यो चाहिँ सबै काठहरूले बनाएको, यस्तो काठहरूले बारियो।
एकदम यो काठै काठले बनाएको हो होइन।
हजुर।
अनि यो चाहिँ रडले कोइला चाहिँ एकदम आगो जस्तो रातो हुन्छ, राप हुन्छ, अनि एकदम रापिलो तरिकाले चाहिँ उसलाई यहाँनिर राखेर अनि टक्सिनहरू चाहिँ पसिनाको माध्यमबाट बाहिर निकाल्ने काम गरिन्छ।
हजुर। ए,
यो चाहिँ शिरोधारा।
हजुर।
शिरोधारा विशेष गरी कस्तो व्यक्तिको लागि लाभदायक छ भन्नुहुन्छ भने अहिलेको पिरियडमा जति पनि मान्छेहरू माइग्रेनको समस्या छ होइन, उसको दिमागी समस्या छ, ऊ चाहिँ स्ट्रेस हर्मोनको कारणले गर्दा खुसी हुन सकिरहेको छैन होइन, हाँसो भन्ने चिज हराइसकेको छ र जति पनि डिप्रेसनमा छ, जति पनि व्यक्ति छ त्यस्तोको लागि चाहिँ तिलको तेल तताएर होइन, नर्मल तेल ठ्याक्क मनतातो तेलले उसको निधारको भागमा, टाउको भागमा चाहिँ 45 मिनटसम्म उसलाई सुताएर उसको चाहिँ जस्तो कि थर्ड आईलाई केन्द्रित गरेर उसको ब्रेनलाई चाहिँ आनन्दित गराएर साउन्डको माध्यमबाट उसलाई 45 मिनटसम्म दिने गरिन्छ।
हजुर। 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 हजुर।
लगभग एक हप्तासम्म लगातार शिरोधारा गर्छ भने लगभग माइग्रेनको समस्या ठिक हुन्छ। लेडिजको लागि चाहिँ थेरापी गरिन्छ।
यो फिमेलको लागि मात्रै, यहाँ महिलाहरूका लागि मात्रै उपचार गर्ने यो प्राकृतिक उपचार केन्द्र।
हजुर, फिमेलको लागि यो चाहिँ स्टिम बाथ।
हजुर।
यो स्टिम बाथ पनि विशेष गरी बासनलाई यसभित्र राखेर उसको टाउको चाहिँ यहाँबाट निकालिन्छ होइन, र उसलाई चाहिँ यो ढक्कन लगाएर 10 मिनटसम्म, 7 देखि 10 मिनटसम्म मजाले बफाएर आनन्द तरिकाले पसिनाहरू, टक्सिनहरू मजाले बाहिर निकालिदिन्छ।
हजुर। हजुर।
जति पनि प्रेसर हाई भएको व्यक्ति छ होइन, उसलाई चाहिँ उसले महिनामा एकचोटि स्टिम बाथ लिन्छ भने उसलाई प्रेसरले कहिले पनि हान्दैन, उसले चाहिँ बेला बेलामा चाहिँ लिनुपर्ने हुन्छ।
हजुर। हजुर।
भने अर्को चाहिँ हिप बाथ। हिप बाथ विशेष गरी हिप बाथ चाहिँ तपाईँको अहिलेको पिरियडमा किडनीको समस्या छ होइन, प्यान्क्रियाजको समस्या छ होइन, सुगरको समस्या छ, त्यस्तो व्यक्तिको लागि जसको डायलिसिस गर्नुपर्ने स्थिति छ होइन भने त्यस्तो व्यक्तिलाई तपाईँको 10 मिनट हट हिप बाथ र 5 मिनट कोल्ड हिप बाथमा उसले हिप बाथ लिन्छ भने उसको नर्मल्ली डायलिसिस गर्ने समस्या पनि ठिक हुन्छ।
हजुर। ए।
भने अहिलेको पिरियडमा जति पनि मेरुदण्डको, जस्तो कि हाम्रो स्पाइनलको समस्या छ नि होइन, स्पाइनल स्प्रे भन्छ यसलाई।
हो।
अहिले जति पनि स्पाइनलको समस्या छ, हड्डीहरू खिएको छ होइन, भित्र क्याल्सियमहरू कमी भएको छ र उसलाई चाहिँ हिँड्न निहुरिन होइन ठाडो हुन अप्ठ्यारो हुन्छ भने उसलाई बसालेर स्पाइनको भागमा पर्ने गरी नर्मल वाटरले चाहिँ उसलाई 20 मिनटसम्म हान्ने गरिन्छ है भने उसको समस्या पनि स्पाइनलको समस्या भएको व्यक्तिलाई पनि ठिक गर्ने भयो।
हजुर। ए हजुर।
यदि बस्न सक्छ भने बसेर दिन्छ होइन, यदि बस्न सक्ने समस्या छ उसलाई भने उसलाई सुताएर पनि दिन सकिन्छ, काम सेम अवस्था अनुसार।
ए सुताएर पनि बिरामीको अवस्था अनुसार। हजुर।
अनि अहिले जति पनि हातहरू माथि नजाने होइन, खुट्टाहरू चाहिँ धमधमाउने, पोल्ने, दुख्ने हुन्छ नि, त्यस्तो व्यक्तिको लागि यो चाहिँ आमेन फुटबाथ हो।
हजुर। हजुर। हजुर।
यो डिलक्स आमेन फुटबाथ। यहाँनिर माथि चाहिँ हात राख्छ बिरामीले होइन, अनि तल खुट्टा राख्छ, अनि यहाँनिर यो पुरै हातको नसा नसामा यो नर्मल वाटरले हानिदिन्छ।
हजुर। हजुर।
उसलाई 20 मिनटसम्म खुट्टा र हातमा त्यसरी हान्ने गराइन्छ र ऊ 14देखि 21 दिनसम्म नचल्ने हातलाई पनि चलाएर हिँड्न नसक्ने खुट्टालाई हिँडालेर मजाले पठाउन सकिन्छ।
ए।
यो लोकल स्टिम भयो।
हजुर।
लोकल स्टिम चाहिँ विशेष गरी प्यारालाइसिस केसहरू होइन छ, जति पनि हातखुट्टाहरू चल्न नसक्ने छ त्यस्तोलाई चाहिँ लोकल स्टिमको माध्यमबाट उसलाई जहाँनिर समस्या हो त्यहीँनिर चाहिँ बाफले पुरा उसको शरीरको प्वालहरूलाई खुलाइदिने काम गर्दछ, पोइन्ट पोइन्टलाई खुलाइदिन्छ।
हजुर। हजुर। ए।
अनि त्यो हानिसकेपछि चाहिँ बाफ दिइसकेपछि उसलाई प्याक बाँधेर होइन, ह्यान्डले प्याकहरू बाँधेर चाहिँ आधी घन्टासम्म राखिन्छ। यसले पनि यो पनि सबैभन्दा लाभदायक छ नेचुरल ट्रिटमेन्ट। अनि यो चाहिँ मेल ट्रिटमेन्ट सेक्टर हो।
अघि हामीले यहाँ महिलाहरूका लागि हेरेका थियौँ भने अब चाहिँ पुरुषहरूको सबै इक्विपमेन्टहरू तिनै इक्विपमेन्टहरू छन्, तर महिलाहरूका लागि डिपार्टमेन्ट चाहिँ महिला र पुरुषका लागि फरक फरक डिपार्टमेन्टमा उपचार हुने यो प्राकृतिक उपचार केन्द्र रहेछ, नेट फ्रेस हस्पिटल प्रा लि।
इक्विपमेन्टहरू र उसलाई दिने तरिका एउटै नै हो। डिपार्टमेन्ट चाहिँ छुट्टै। यो ट्रिटमेन्ट सेक्टरको लागि चाहिँ के भन्छ, हाइड्रोथेरापी भन्छ।
हाइड्रोथेरापी।
हजुर,
यो चाहिँ यहाँ सुविधा सम्पन्न इक्विपमेन्टहरू सबै तयारी अवस्थामा रहेको पाइयो।
मसाज हुन्छ यहाँनिर।
यो आयुर्वेदिक मसाज।
हजुर, पोटली मसाज हुन्छ, नर्मल मसाज प्लस आयुर्वेदिक मसाज होइन, मसाजको माध्यमबाट चाहिँ बिरामीलाई चाहिँ मतलब ठिक गराइन्छ।
ए। ए।
यहाँ चाहिँ एक्सर्साइजहरू गराइन्छ।
साथमा देख्न सक्नुहुन्छ फिजियोथेरापी एक्सर्साइजहरू गराउने फिजियोथेरापी सेन्टर। यो अत्यन्त सुविधा सम्पन्न प्राकृतिक उपचार केन्द्रको उसमा चाहिँ अत्यन्त सबै इक्विपमेन्टहरूका साथ फिजियोथेरापी सहितका उपचार केन्द्र रहेको जानकारी गराउन चाहन्छु।
यो इलेक्ट्रोथेरापी र अकुपञ्चर सेन्टर यहाँ फेरि यो सबै यही हाम्रो नेट फ्रेस हस्पिटल अन्तर्गतका यी इक्विपमेन्टहरू देखाइरहेको छु मैले चाहिँ।
इलेक्ट्रोथेरापी अन्तर्गत चाहिँ तपाईँको टेन्सहरू होइन, आइएफटीहरू, अकुपञ्चरहरू होइन, अल्ट्रासाउन्डहरू सम्पूर्ण कुरा चाहिँ यहाँनिर गरिन्छ।
हजुर।
ब्याक पेनहरू, नी पेनहरूको लागि जहाँ पेन छ, पेन भएको ठाउँमा चाहिँ यदि टेन्स लगाइन्छ 20 मिनट भने उसले चाहिँ तुरुन्तै त्यो दुखाइलाई चाहिँ ठिक गरिदिन्छ।
ए
यो चाहिँ टेन्स हो। अनि यो चाहिँ तपाईँको अल्ट्रासाउन्ड, यसबाट चाहिँ अल्ट्रासाउन्ड गरिन्छ।
ए ल, यहाँ मड थेरापी, यो माटोले उपचार गरिने प्राकृतिक उपचार केन्द्रमा यी प्राकृतिक स्रोतहरूको प्रयोग गरेर गरिने उपचार माटोको माध्यमबाट।
मड थेरापी, माटोको ट्रिटमेन्ट, यो चाहिँ माटो हो होइन। जस्तै कि अहिलेको पिरियडमा व्यक्तिलाई होइन, पेसेन्टलाई जुन हाम्रो शरीरले माटोको तत्त्व आवश्यकता पर्दछ होइन, त्यो कुरा पुरा नभएको कारणले गर्दाखेरि हाम्रो शरीर माटोसँग पनि मिल्नुपर्ने हुन्छ।
हजुर
त्यही कुरा चाहिँ माटोले जुन किसिमको तत्त्व माटोबाट पाइन्छ त्यो शरीरले नपाएको हुनाले अहिले हाम्रो शरीरहरू एलर्जी हुने होइन, नेगेटिभ एनर्जीहरू बढी हुने, त्यस्तो व्यक्तिलाई चाहिँ माटोको माध्यमबाट लेमन लगाएर आधी घन्टा 1 घन्टासम्म 45 मिनटसम्म चाहिँ घाममा उसलाई राखेर उसको टक्सिनहरू चाहिँ मजाले माटोले खिचिदिन्छ, नेगेटिभ एनर्जीहरूलाई पनि खिचिदिन्छ र एलर्जीको समस्या छ भने पनि मड थेरापीबाट मजाले ठिक हुन्छ।
हजुर।
दुखाइ छ त्यस्तो व्यक्तिलाई त्यही नेचुरल माटोलाई पकाएर होइन, तातो माटोले उसको शरीरमा जहाँनिर दुखाइयो त्यहाँनिर सेकिन्छ भने त्यो दुखाइलाई चाहिँ तुरुन्तै सल्भ गरिदिन्छ।
ए हजुर।
मजाले कराईमा चाहिँ माटोलाई भक भक पकाएर तातो माटोलाई कपडामा राखेर मजाले सेकिदिने काम पनि गरिन्छ। भने जति पनि अहिले आँखाको समस्याहरू छ होइन, उसलाई चाहिँ तपाईँको र पेटको समस्या छ त्यसलाई चाहिँ चिसो हटमड चाहिँ पेनको लागि भयो भने पेटको समस्या छ र आँखाको समस्या छ भने त्यस्तो व्यक्तिको लागि चाहिँ चिसो माटो I pack र मड प्याक पेटमा लगाएर 20 मिनटसम्म राखिन्छ भने उसको पेटमाको समस्या अनि आँखामाको समस्या, आँखा चिलाउने समस्या होइन, आँखा पोल्ने समस्या पनि सल्भ हुन्छ।
हजुर हजुर। यहाँ देख्न सक्नुहुन्छ यी प्राकृतिक जडीबुटीहरू यहाँ रुदिलो, तितेपाती, ग्रास लेभल लगायतका अब हामीले चाहिँ त्यति चिन्दैनौँ।
सम्पूर्ण नेचुरल।
धेरै प्राकृतिक जडीबुटीहरू यहाँ चाहिँ पर्याप्त मात्रामा यही हस्पिटलकै एरियामा रहेछ।
र बिहानमा पेसेन्टलाई दिने जुसहरू पनि यही नेचुरल पद्धतिबाट हामीले यहाँ रोपेका जडीबुटीहरूलाई चाहिँ बिहानमा चाहिँ उसको पत्ताहरूको जुस बनाएर यहीँकै नेचुरल कुरालाई चाहिँ युज गरेर बिरामीलाई चाहिँ यो जुसहरू दिने गरिन्छ।
यी हजुर। यहाँ चाहिँ अब बिरामीहरू निरन्तर रूपमा बसेरै उपचार गर्नुपर्ने, 1 महिना 15 दिन, 1 हप्ता 10 दिन बसेर उपचार गर्नुपर्ने भयो भने सुविधा सम्पन्न यी रुमहरू जो हस्पिटलका हामीले बेडहरू भन्छौँ ती सुविधा सम्पन्न बेडहरू यही रहेछन्। यहीँ बसेर पनि उपचार गर्न सकिन्छ, किनकि दीर्घ रोगहरूलाई तत्कालै आयुर्वेदले चाहिँ तत्कालै आजको भोलि उपचार गर्न नसकिने र त्यसलाई केही समय लाग्ने भएका कारणले यहाँ उपचार गर्ने व्यवस्था रहेको रहेछ। यहाँ भरतपुर 4 चितवनमा रहेको यो नेट फ्रेस हस्पिटल प्रणालीमा यहाँले चाहिँ प्राकृतिक उपचार गर्न गराउन चाहनुहुन्छ भने यो नेट फ्रेस प्रणाली आफैमा पनि आयुर्वेद पौष्टिक आहारहरूका सप्लिमेन्टली रूपमा चाहिँ परिचित नाम हो। अन्य कम्पनीहरूले पनि बजारमा बिक्री वितरण गरेको पाइन्छ यो नेट फ्रेस कम्पनीका उत्पादनहरूलाई भने यहाँ चाहिँ आफ्नै उत्पादन र आफ्नै हस्पिटल प्राकृतिक उपचार केन्द्र रहेकोले यस उपचार केन्द्रसँग र नेट फ्रेस प्रणालीसँग यहाँहरू सबै जोडिनका लागि यो जानकारी गराउन चाहन्छु। यसको विषयमा आधिकारिक जानकारी चाहिएमा, केही जिज्ञासाहरू भएमा या सल्लाह सुझाव र प्रतिक्रियासहित यहाँ जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि चितवनमा रहेको हस्पिटलमा नेट फ्रेस हस्पिटल प्रा लि, भरतपुर 4 चितवन। यहाँको फोन नम्बर छ 056 50 30 19 छ यहाँको फोन नम्बर भने मेरो आफ्नै फोन नम्बरको माध्यमबाट पनि यहाँहरूले जोडिन सक्नुहुनेछ। 9857051433। यहाँलाई सबैलाई हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, यहाँहरू सम्पूर्णप्रति धन्यवाद। र यो भिडियोलाई यहाँलाई मनपर्छ भने सबै आफ्ना आफन्तजनहरूलाई प्राकृतिक उपचार केन्द्रको विषयमा जानकारी गराउन सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।